ठिकठिकै मात्र छु, आराम छुइनँ, अलिकति वेदरले साथ दिएको छैन। तर हेर्छु आज महेन्द्रनगरले कतिको साथ दिनुहुन्छ है त। थोरै अलिकति मलाई लाग्छ यो यहाँहरूको उपस्थितिको लागि, यो माया, यो साथको लागि यति धेरै मायाहरू बोकेर ल्याउनु भएको छ हाम्रो लागि धेरै धेरै thank you व्यक्त गर्न चाहन्छु। र यहाँ फर्स्ट टाइम छ तपाईँहरूको ठाउँमा म आज यस्तो रमाइलो पलमा हामी यसरी लाइभ इन्टरेक्ट गर्न पाइरहेका छौँ। लाइभ रमाइलो गर्न आएको छु सबैजनासँग होइन। यस्तो रहेको छ, सुन्नु भएको छ भने सँगसँगै गाउँ। म विदाउट ट्र्याक गाउँछु, विदाउट ट्र्याक है त। तिमीले बाटो फेर्यौ अरे। तपाईँहरू नाच्न चाहनुहुन्छ है? तपाईँहरूको फेस हेर्दा एकदम ह्यान्डसम देखिनुहुन्छ, एकदमै कुल देखिनुहुन्छ। म आशा गर्छु तपाईँहरू त्यतिकै फ्रेन्डली पनि हुनुहुन्छ, त्यतिकै साथ दिनुहुन्छ, त्यतिकै माया दिनुहुन्छ। र महेन्द्रनगरबाट म धेरै माया पाएर जान चाहन्छु है। सो म अपेक्षा गर्छु, आशा गर्छु है त। दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर दारी फुले बसेमा, दुई दिन गाउँमा बस्दैनौ 3 वर्षमा एक महिना नि क्यारी होला यस्तासँग, भइगयो भइगयो तिमीसँग, भइगयो भइगयो तिमीसँग। तर म चाहिँ महेन्द्रनगरसँग फिल्म लाउन लागेको छु। तपाईँहरूले मसँग लाउनुहोस् नलाउनुहोस् मलाई त्यो थाहा भएन, तर म चाहिँ फिल्म लाएर जानेछु आज। तिमी बजाऊ मुरली पिरिरी, म नाच्छु पिरिरी, ल है नाच्छु पिरिरी, ल है नाच्छु पिरिरी। म सम्झन चाहन्छु महेश काफ्लेज्यूलाई, उहाँको भोकल, उहाँको नै शब्द र सङ्गीत रहेको छ। Thank you so much, thank you, thank you Mahendranagar, thank you. जुन तिमीलाई बोलाउँ के भनी शरमै लाग्छ जुधाइ बोल्नु कसरी। सँगै गाउँ है, किन साउन्ड एकदम पुगेको छैन? अलिक ठुलो गरिदिनुहोस्, एकदम चिच्याउनु पर्ने छ, अलिक राम्रो गर्नुहोस् त, साउन्ड बढाउनुहोस् त भोकल मेरो। मनले तान्यो मनलाई, कति माया गर्छु तिमीलाई, कति माया गर्छु तिमीलाई, कसरी कसरी कसरी, सबैले कसरी कसरी कसरी। दायाँ बायाँ मान्छे साथीहरूलाई चोटपटक नपुर्याइकन, अगाडि दिदीहरू हुनुहुन्छ उहाँहरूको पनि ख्याल गर्नुहोला, भाइ बहिनी साना साना नानीहरू हुनुहुन्छ। Hey everyone, hey come on. Okay ल, मेरोभन्दा आवाज तपाईँहरूको ठुलो छ, तर म यही चाहन्छु है। ओके, अहिलेको लागि ट्र्याक नम्बर 5 प्ले गरिदिनुहोस्। तर प्लिज सबैजना come on, Mahendranagar. Thank you so much Mahendranagar. खैनी चुरोट खान्छौ कि दाँतै कालो छ? दाँतै कालो छ, तर मैले सबैको दाँत यहाँ सेतो देखिरहेको छु, सो पक्कै पनि ढाँट्नु भएको होइन होला, खैनी चुरोट खानुहुन्न जस्तै लाग्यो। कति मिठो मुस्कानमा सेतो दाँतसँग टलक्क टल्किरहेको छ। एनिवेज, ओके, हामी त्यहीबाट दुई लाइन गाउँ। कुटुमा कुटो सुपारी दान अत्याधिक मन पराइदिनु भएको गीत। हेर्दामा जिउ ज्यान खै लाग्दो, इमान्दारी केटोलाई, हेर्दामा जिउ ज्यान खै लाग्दो, इमान्दारी केटोलाई, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर, दिदीको मगनी भइसक्यो, अब आफू के बन्ने त्यो आफ्नो खुट्टामा आफै उभिने हुनु पर्यो, त्यस पछाडि मात्रै पालो खोज्नु पर्यो है त। के कस्तो भयो साथीहरू? हो नि है। ओके ल, अहिलेको लागि ट्र्याक नम्बर 2 जाउँ, तर मलाई एकदमै चित्त बुझेको छैन, अलिकति साउन्ड चाहिँ ठुलो गरिदिए। Thank you so much, thank you, thank you. मेरो सानो बेलाको बानी सुनाउँछु ल। म सानो बच्चा बेलामा हुँदाखेरि एकदमै धेरै गुलियो खाने मान्छे, म अहिले पनि स्टिल अहिले मोटाइसकेको छु पहिलाभन्दा धेरै। एकदम गुलियो मनपर्छ मलाई कि होइन। अनि गुलियो खाने बानी चाहिँ सानैबाट थियो। अनि मेरो मम्मीहरूले बोजूहरूले पनि मलाई रोएको बेला चाहिँ गुलियो फकाउँदाखेरि चाहिँ चिनी दिए सानो बच्चा बेलामा होइन। अनि जहिले बोजूले चाहिँ चिनी ल्याएर खाटमुनि लुकाउनुहुन्थ्यो होइन, अनि म चाहिँ जहिले चोरेर खान्थेँ। तर जहिले पनि राति लिएर राखेको नयाँ चिनीमा भोलि बिहान हेर्दाखेरि कमिला पसेकै हुन्थ्यो बट्टाभित्र। अनि कसरी पस्यो होला, त्यसको त ढोका पनि छैन, गेट पनि छैन, बाटो छैन होइन, कमिला कसरी पस्यो होला भनेर पुरा खुल्दुली हुन्थ्यो क्या। तपाईँहरू कतिजनालाई हुन्थ्यो खुल्दुली? हुन्छ नि, अहिले पनि स्टिल हुन्छ। कसैलाई थाहा छैन बिर्को मल्लाको चिनीमा कसरी पस्यो कमिला भनेर? थाहा छ? थाहा छ? लु भनौँ त, बिर्को मल्लाको चिनीमा कसरी पस्यो कमिला कसैलाई थाहा छ? मलाई चाहिँ थाहा छैन है, मलाई थाहा छैन, वैज्ञानिकलाई नै सोध्नुपर्छ। तर हामीलाई थाहा भए पनि नभए पनि अहिले हामी दुई लाइन गाउँ सबैजना मिलेर। टाईवाला साथी हाई, मैले तपाईँको रातो टाई देखिरहेको छु, thank you. Okay, बिर्को मल्लाको चिनीमा डाँडाबारीको सुन्तोला, बिर्को मल्लाको चिनीमा डाँडाबारीको सुन्तोला, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर, दिदीको मगनी भइसक्यो। ओके ल, हामी जाउँ अब अर्को ट्र्याकमा। तर एकदमै चाइ चाइ चुइचुइ बजेर मलाई साह्रै डिस्टर्ब भयो,